मिस, म तपाईसँग बिहे गर्न चाहन्छु। के रे, यो सम्भव छैन। भर्खर तिमी 12 वर्ष पुग्दैछौ, मलाई केटाकेटी मन पर्दैन। ठिक छ नि त म्याम, म प्रयास गर्छु ताकि हाम्रो बच्चा नहोस्। सुन्दरी, तिमी आज क्लास किन ढिलो आएको? बाटोमा आउँदा आउँदा एउटा केटा मेरो पछि पछि लाग्यो, त्यसैले सर। अनि तिमी कसरी ढिलो? अनि सर, त्यो केटा नै ढिलो आइरहेको थियो, त्यसैले। ल भन त राम, 20लाई 5ले भाग गर्दा कति हुन्छ? यो त साह्रै घुमाउरो प्रश्न भयो सर। त्यसो भए ल भन त, 20वटा कापी 5जनालाई बराबर भाग लाउँदा एकजनाको भागमा कतिवटा पर्छ? यो त झनै घुमाउरो भयो सर। मानौ कि 20जना केटीलाई 5जना केटासँग बराबर भाग लाउँदा एकजना केटाको भागमा कतिजना केटी पर्छन्? ए, यस्तो सजिलो क्वेसन, 4जना पर्छ नि। अब सुन्नुहोस् कथा। कथा कहिलेको भन्दा विक्रम सम्वत 2078 सालको हो। के भएछ अरे भने तिब्बतबाट एउटा धनी भोटे भागेर नेपाल आएछ। नेपाल पुलिसले त्यसलाई पैसा सुन सबै खोसेर मार्ने योजना बनाएछन्। कुटेर मारे त अरूले थाहा पाउँछन् भनेर आइडिया लगाएछन् र भोटेलाई एक रात छिप्पिएको बोकाको खोरमा थुन्ने निर्णय गरेछन्। त्यति गरेपछि बोकाको गन्धले पक्का मर्छ भनेर उनीहरू बेलुका भोटेलाई बोकाको खोरमा थुनी रातभरि भोज गरेर बिहानै लास फ्याँक्नुपर्छ भनेर हत्तपत्त बोकाको खोरमा जाँदा त्यहाँ पुग्दा त अनर्थ भएछ। भएछ भन्नुहुन्छ भने बोकाको गन्धले भोटे मर्नुको सट्टा भोटेको गन्धले बोका मरेछन्।